कान्तिपुर र अनलाइन खबरको गेटमा गाडी राखेको विरोध स्वरूप एमाले कार्यकर्ताले सिंहदरबारको गेटमा गाडी राखेर विरोध गर्दा 5 एमालेका झोले कार्यकर्ता पक्राउ। अराजकता मचाउँदै सिंहदरबारमा दादागिरी देखाएपछि प्रहरीले गर्यो एमाले कार्यकर्तामाथि भाटे कारबाही। दर्शकबिन, 2 दिन अगाडि विभिन्न सञ्चार माध्यमको अगाडि गाडी राखेर विरोध जनाएको घटनाप्रति इङ्गित गर्दै नेकपा एमालेका कार्यकर्ताले सिंहदरबार अगाडि गाडी पार्किङ गर्दै अवरोध गरेपछि प्रहरीले कडा एक्सन लिएको छ। निकै अराजक शैलीमा प्रस्तुत भएका एमालेका कार्यकर्ताहरूलाई प्रहरीले लाठीचार्ज गर्नुका साथसाथै कर्यापझ्याप पार्दै गाडीमा कोचेको दृश्यमा देखिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारलाई असफल बनाउन जरैदेखिको बल लगाएको नेकपा एमाले गाडी पार्किङको विषयलाई लिएर सिंहदरबारको गेट अगाडि मोटरसाइकल पार्किङ गर्दै विरोध जनाएपछि प्रहरीले कडा प्रतिवाद गर्दै उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेकपा एमाले निकट अनेरास्वविका अध्यक्ष दीपक धामी, निर्वाचन आयोगका अध्यक्ष जितप्रसाद सिटौला, सचिवालय सदस्य विशाल खड्का, उपत्यका विशेष बागमती प्रदेश संयोजक रवि मगर, केन्द्रीय सदस्य विष्णु उपरकोटी, कानुन राष्ट्रिय कमिटी सचिव सुदीप थापा र शिरीष बुढाथोकीलाई प्रहरीले पक्राउ गरेको छ। जिन्दाबाद मुर्दाबादको नारा लगाउँदै अराजकता मचाउन सुरु गरेपछि प्रहरीले भाटे कारबाही गर्दै कर्यापझाप पार्दै गाडीमा राखेको थियो। हिजो प्रतिनिधि सभाको बैठकमा पनि नेकपा एमालेका सांसदहरूले विभिन्न सञ्चार माध्यम अगाडि गाडी राखेको विषयमा विरोध गरेका थिए। यद्यपि नेकपा एमालेका कार्यकर्ताले चाहिने भन्दा बढी अराजकता मचाएको भन्दै सर्वत्र विरोध भएको छ। विशेष गरी नेकपा एमालेका सचिव महेश बस्नेतको निर्देशनमा अनेरास्ववियुका विद्यार्थीहरूले सिंहदरबार अगाडि बाइक पार्किङ गरेर अराजकता मचाएका थिए। त्यस्तै विभिन्न सञ्चार माध्यम अगाडि गाडी राखेर अराजकता मचाएको भन्दै सत्य तथ्य छानबिन गर्न माग गरेको छ। नेपाल पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले उक्त विषयमा गम्भीर अनुसन्धान गर्न माग गरेका हुन्। साथै अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले समेत एक विज्ञप्ति निकाल्दै उक्त घटनामा सत्य तथ्य छानबिन गर्न माग गरेको छ।